हेलो साथीहरू, सेवा सेवा र नमस्कार सबैजनामा। स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरूलाई। आज चाहिँ हाम्रो नानाको छोरा बियोमीको बर्थडे हो, त्यही भएर हामी डेकोरेसनको लागि बलुनहरू फुलाउँदैछौँ बर्थडे डेकोरेसनको लागि। एसडीबाट
कन्टेन्ट हुन्छ। यो पातलो है,
सानो पनि हुन्छ, धेरै ठुलो बनायो भने फुट्छ नि।
यो कलरै नदेख्ने नि यो।
यति धेरै बलुन छ यहाँनिर, टक्क मिलाएर राख्नुपर्छ अब एकछिनमा होइन।
धागो चाहिँ अलिक मोटो खालको चाहियो।
बर्थडे बोय चाहिँ यता हुनुहुन्छ फेरि, यता हेर्नु त बियोमी, यता हेर्नुहोस्।
युमी यता हेर्नु त पूजा सामीकोमा
Happy birthday to you,
Thank you.
thank you भन्दै उषा नाना उता जानु भइसक्यो।
धागो अलिक
अब हामी यो डेकोरेसनको लागि मिलाउँछौँ होइन साथीहरू। टक्क यहाँनिर यो फोटोहरू झिकेर यहाँनिर मिलाउनु भनेको अब एकछिनमा। मेरो हालत यस्तो छ।
ब्लाउजमा हाल्ने ल्याउनु पर्छ कि न यो डोरी
खोइ ए
पक्री डोरी पक्रिनु त।
डोरी पक्रिनु, के पक्रिनु? उषा नानाको काम के गर्नु खोजेको?
अब हामी चाहिँ यहाँ डेकोरेसन गर्नु है। यहाँ कहाँ हो, कहाँ गाठा परेको रहेछ फेरि?
बर्थडे बोयको मामुलाई चाहिँ निकाल्नु हुँदैछ। अब हामी यहाँ डेकोरेसन मिलाउँछौँ टक्क।
डेकोरेसन गर्नु पर्यो नि,
तपाईँहरूको अनुहार त एउटै देखिरहन्छ हौ यहाँ, ट्विन्स जस्तै।
सब झुकिन्छ नि। ओ यहाँ यो त अलिक छोटो भयो नि, अर्को बनाऊँ ल। यो फालिदिउँ, यो अलिक भएन, यो छोटो भयो के, डबल बनाउनु खोजेको।
के गरेर बनाउने? ओके
यहाँ पक्री त धागो धागो होइन, त्यो धागो छ नि।
ल्याउनु
यतिकोले हुन्छ होला है।
हुन्छ हौ।
कसरी गर्ने रे?
उता टाँग्ने
अनि यति नटाइ त होइन पूजा, अब दुइटाले हुन्छ होला। यहाँ अब यहाँ हामी बाँध्ने होइन कि पहिले यहाँ उ गर्नु?
के को लागि टाँग्ने रे? हाम्रो यहाँ बिजोग छ अरे।
ए
बिजोग छ बिजोग। हेर बलुनहरू छरेर बर्थडे बोय यता हुनुहुन्छ फेरि।
धेरै आउँदो रहेछ पर यसबाट है।
मुखको सासले नपुगेर साथीहरू हेर्नु, पम्पको सासले हामीले बनाउँदैछौँ ह्याप्पी बर्थडेको। यस्तो छ अवस्था,
के गरिस्?
गाह्रो पो छ त हौ बर्थडे मनाउनु पनि, कहाँ सजिलो छ र।
होइन त के गरिस् तैँले? पम्प गरेर सासै आएको छैन त। होइन, त्यहाँ मजाले ठुन्ने कि यहाँ
ठुन्छ
ठुन्छ त नि, कहाँबाट हुन्छ ल। अचम्मै लाग्यो दिदीहरूले पनि ह्याप्पी बर्थडेको मागेछ।
ह्याप्पी भ्यालेन्टाइन डे होइन।
भइसक्यो।
अब यो
ब्युमी के गरेको?
झन्डै एनिभर्सरी ए भ्यालेन्टाइन डे मनायो।
कारवास जस्तै छ यो।
कारवास जस्तो छ
यो
के जस्तो अरे?
हो र?
कारवास जस्तै।
खोइ कस्तो
यस्तो पक्को केमिकल भयो ल।
ओके, के गर्नुभएको रे यस्तो?
खेलेको।
खेलेको? के खेलाउनु भएको भन्नु न, के खेलाउनु भएको? हेर न गाडी जस्तै बनाएको छ बियोमीले। बर्थडे बोयको हालत यस्तो छ, के गर्नु बर्थडे बोय अरे। बर्थडे बोय
हेलो।
म चाहिँ यहाँ बेलुनहरू बनाउनु खोज्दैछु। नानाहरू चाहिँ साट्नु जानुभएको छ कि त्यो एनिभर्सरीको ए के अरे भ्यालेन्टाइन डेको आएछ।
हेलिकप्टर यो निकाल्नुहोस् न, यो पनि।
अनि निकाल्नु मिल्दैन बेबी, म सक्दिनँ नि त। हेर न बर्थडे बोय, ह्याप्पी बर्थडे हो उसको आज बियोमीको।
म जेसिकाको भाइ हो। म जेसिकाको भाइ।
हो जेसिकाको भाइ? ओके जेसिकाको भाइ लडिन्छ है। हेर्नु साथीहरू, फाइनली यस्तो हुँदैछ होइन। हामी बनाउँदैछौँ दिदी बहिनी मिलेर। बर्थडे बोय यता हुनुहुन्छ हाम्रो टिममा।
बर्थडे बोय त पुरै बिहोस छ, बिहोस।
यस्तो हुँदैछ हाम्रो। उफ उफ पसिना आइसक्यो होला मलाई धेरै।
पसिनाकोमा खाऊँ न त जुस, जुस खाऊँ न त थोरै।
ल खानुहोस्, खत्तम हुन्छ नि तपाईँलाई थाहा हुँदैन, भित्रभित्रै बिताउँछ क्या त्यस्तो मान्छेले।
पूर्णिमा, अ पूर्णिमा, ल टेप।
दिनु न
पूर्णिमा काला है काला
तर मेरो पूर्णिमा हो नि नाम बोजूले राख्दै, त्यही भएर मैले पूर्णिमा
हो र? तपाईँहरूलाई सजिलो हुन्छ, म त जुनकिरी भनिदिन्छु, मेरो नाम त सोध्यो भने
हो र।
होइन होला जुनकिरी त भन्छ यार। अब ढाँट्नु चाहिँ नामै आउँदैन, मन्दिरले भनेको थिएँ जुनकिरी जुनकिरी भनिदिन्छु मैले।
ए मेरो नाम त के के
अँ ठिक छ ठिक छ। ल त
मेरो नाम त धेरै छ।
यो नि हेर्नु त, यो बाटा त हेर्दैन हौ।
कति राम्रो भयो। ओइ यता यता लाउने खोइ,
मन पर्यो
यहाँनिर लगाऊ न।
तपाईँलाई? मन पर्यो? त्यो एउटा लगाउने। अँ
यो लाउनु टाल्नु पर्दैन, यत्तिकै हुन्छ यो र त्यो।
ए ल यस लु हेर्नु हेर्नु मोबाइल एकछिन।
ओइ तिन चारवटा उबारेको छैन, तिन चारवटा उबारेको छैन।
But where's my this?
के गर्नु र?
अँ भरे आन्टीको यहाँनिर झरर गरेर ह्याप्पी बर्थडे गर्दा गर्दा फाल्नुलाई
छैन, ऊ एउटा मात्रै छ।
कस्तो राम्रो आउँथ्यो।
यस्तै गर्छ क्या बियोमी तपाईँले मलाई। बर्थडे बोय छ्यामला माया गरिदेऊ, छ्यामला माया गर न छिटो।
अब हामी भरे बर्थडे।
Thank you.
साथीहरू हेर्नुहोस्, फाइनल्ली यस्तो भइसकेको छ डेकोरेसनको अवस्था। ह्याप्पी बर्थडे टाल्नु बाँकी छ होइन। यतापट्टि चाहिँ नानाहरूले बनाउनु हुँदैछ। उहाँ सोल्टिनी
बाहिर गएको सबैले माग्न यता चाहिँ रेडी हुँदैछ यहाँ नजिक खानेकुरा,
नाना, अर्को नाना यहाँ। बताउनुहोस् के भइरहेछ यहाँ?
यहाँ नजिक हुँदैछ प्राउन पुऱ्याइराख्नु भएको छ। यता काँक्रा, यो अचारको लागि दिदी, अचारको लागि कस्तो राम्रो कटिङ गरिदिइराख्नु भएको छ।
हामीलाई हो कि केही नआउने चाहिँ।
मलाई त झन् केही आउँदैन।
आउनुहोस्, हेर्नुहोस् हाम्रो नानाले टिकटक बनाउनुलाई फ्यान ल्याउनु भएको रे।
टिकटक बनाउन लिएको यहाँ त गर्मी भयो। हामी आधा खाएको थियौँ नि त हामीले, त्यही भएर गर्मी भयो।
यहाँनिर राखेर बनाऊँ भनेको गर्मीले सकिएन कि साथीहरू। एकछिन टिकटक बनाउनु भनेको अब फ्यानमा
ल रेडी,
भयो होइन, अब बनाऊँ ल।
रेडी टिकटक बनाउने। अब ल खानेकुरा बनाएको भिडियो गर्दा
ए हेर्नु सबै बनाइसक्नु भएछ।
हामी त अघिकै क्लासमा खाँदा नि हुन्छ होला।
हामी टिकटक बनाउने धुनमा नानाहरूले यो चाहिँ के बनाउनु भएको रे?
हाम्रो कि 200 होला क्लास। यो रोस्ट हो, चिकन रोस्ट।
ए के छ त बर्थडे बोयको मम खै देखाउनु त।
यति भइसक्यो, यति
आमामा टन्नै भइसकेछ। हामी त टिकटक एउटा टिकटक बनाउनु 4-5 घन्टा लागिसक्यो।
म निकाल्नु
यता छ हेर न केटाकेटीहरू।
लु उतापट्टि गएर खेल्नु।
Millie.
Hello, तिम्रो नाम के हो त भन?
यिनीहरू दुईजना हिजो म्यारी भएको छ है, म्यारी।
Alia. Millie.
तिम्रो नाम?
Mel. Biyomi. अनि हामी दुईजना मेरी गरेको।
म्यारिड हो? हो साँच्ची?
Yes. Look and come and look our golden house.
Okay,
Our golden house.
खै देखाउँदा हेर।
We are rich.
ल चिसो चिसो है।
ओ what is this?
Golden house. We are rich.
Okay ल चिसो खानु अब हामी चाहिँ साथीहरू एकदमै
Give me, give me, give me, give me.
यहीँ खाऊ ल, यहाँ दिन्छु मैले छोरा।
थाकेको छ।
बियोमीलाई बोलाउ त आर्य।
मलाई भिडियो खिच्नु र म चिसो खानु पऱ्यो।
चिसो आइज उमा टिकटक बनाएर गाह्रो भएको छ, उ त्यो शीतलमा बसेर।
आह कस्तो चिसो हाम्रो जिन्दगीमा। अब मोबाइलको ब्याट्री सकिसक्यो, के गर्नु थाहा छैन।
हामीहरू आउँछ अहिले, आइसकेको छ हामीहरू।
हेर्नुहोस् यहाँ बर्थडेको डेकोरेसनको छेउमा बसेको छु म चाहिँ। अब एकछिनमा मनाउने बर्थडे भनेको होइन, डेकोरेसन गरेर
दिदी कि टी सर्ट चाहिँ लाउनु, टी सर्ट राम्रो देखेछ त यसको टी सर्ट।
टक्क बनाएर राखेको छौँ हामीले। बर्थडेको डेकोरेसनहरू यिनीहरू नै हो। माथि माथि पनि हालेको छौँ
बियोमी लाऊ है दिदी।
बलुनहरू, अनि यता पनि छ होइन। अनि अब एकछिनमा मनाउने खानेकुराहरू बनाउनु हुँदैछ नानाहरू सबैजना। बियोमी यतै कुदेको कुदै छ बर्थडे बोय चाहिँ, के भन्नु र, लगाइदिनु न।
मान्दैन त ऊ त त्यही लाउँछु भन्छ, त्यही लाउने रे।
खोइ
त्यही टी सर्ट त राम्रो देखेछ, त्यही लाओस् त्यही लाओस्। यो त मान्नै छोड्छ।
त्यही लाउने अरे, उसलाई बच्चा मन परेको छ अनि क्या।
पहिले सानैदेखि लास्टै मन पराउँथ्यो दिदीको ठुलीको।
नानाहरू यता बनाउनु हुँदैछ खानेकुराहरू काटकुट काटकुट।
मैले चाहिँ अघि एउटा भिडियो हेरेर रोएर आएको कस्तो भइरहेको होला।
होइन कि हामी दुईजनाको भेटमा भनिदिनु न, हामी दुईजनाको भेट चाहिँ धेरै पछि भएको होइन साथीहरू। अब
धेरै पछि झन्डैले एक वर्ष हुन लागेको थियो होला भेट नभएको, अनि चाहिँ एक्कासी यसको काम पारेर यो काठमाडौँ आएँ अनि हामी भेट्यौँ सौभाग्यवश। अनि बियोमीको बर्थडे पनि यही बेला पर्यो, अनि एकदमै धेरै टिकटक पनि कस्तो खतरा खतरा बनाएको छु हामीले।
आज बर्थडेको दिन ठ्याक्कै भेट पनि भयो, बर्थडे टिकटक पनि अघि दिनभरि।
दिदी बहिनी भेटाएपछि चाहिँ मान्छ रे, मान्छ, त्यही लाउने रे, त्यही लाउनु, त्यही लगाओस्, छोडिदिउ, त्यही लाउनु।
ल लगाइदेऊ है, लगाइदेऊ बियोमीलाई।
बेबी
हेर न बियोमी फेरि
रातो चक्कु, रातो चक्कु ल्याउनु।
बर्थडेको केक काट्ने तयारी भइसक्यो।
यहाँ त ठेल्दैन होला नि त भान्जाले के छ त, नत्र भने यहाँ खुट्टी लगाइदिँदा हुन्छ।
अब
के छ भने यस्तोमा खुट्दैन।
यो केक चाहिँ यस्तो राम्रो छ है, उसलाई डाइनोसर चाहिँ, डाइनोसर कस्तो राम्रो।
नेपालमा आएको यतिको भए चाहिँ फेरि यो कहिले
डाइनोसरवाला चाहियो
यो डेकोरेसन हो हामीले बनाएको।
हुन्छ हुन्छ हुन्छ, अहिले पक्रिनुपर्छ कि यिनीहरूलाई याद गर्नुपर्छ।
यतिको भन्ने कहिले
भयो, म त राखिदिएँ। भयो भयो।
उकालो
चलाउने यो केनीकुला छैन त्यही सुन्यो।
होइन ए भान्जा मौली भन्ने कडा हुने भान्जा, मौली भन्ने कडा हुने भयो भान्जा।
Thank you, thank you mummy, किनभने मसँग अहिले चलाउने केनीकुला त्यही त्यहीबाट अलि त्यहीबाट म यहीलाई अहिले अहिले चलाउने डिलक्स युज गर्छु ल।
नानी कहाँ रुँदै गयो? किन रुँदै गयो?
पापाले चाहिँ thank you नभन्ने छोरो, पापालाई thank you नभन्ने।
आर्यलाई फकाएर आर्यलाई फकाएर रुँदै गयो।
Thank you बाबा।
तिम्रोमा चाहिँ यस्तोमा प्रिन्सेस भएको के?
नरिसाउ ल, हस् भन्नु ल।
प्रिन्सेसहरूले
यता ऊ क्यामेरामा फोटो खिचिदिनु त पूजा दिदी,
त्यो त हेर्ने नि फेरि।
आर्या स्माइल गर्नु, आर्या।
पूजा छोरी।
आर्यलाई फकाएर लिएर आउनु ल है नकानी, ल फकाएर लिएर आऊ, आर्य लिएर अनि केक काट्नु त्यसपछि ल।
अब न्यारी गरेको दिउँसै न्यारी गरेको रिसा रिसै गरे। उसले छुन नपाएर कि उसलाई पनि चाहियो हो।
कति ढिलो गरेको नि दिदीहरू चाहिँ।
ठिक छ दादी, पछाडि पछाडि सर्क हान्नु न।
बेला बेलामा हालिदिनु है बच्चाहरू
यहाँबाट गिफ्टले चाहिँ यहाँबाट यता मात्रै हान्ने क्या, यो
नजिक न।
नकाट्ने, उता मात्रै हानिदिने, यो सल्किसकेपछि मात्रै हानिदिने भयो। बच्चा फेरि त यसमा छिटो आगो सल्किनु।
बिउमी ह्याप्पी,
कसको फोन आयो?
ओके
कति ह्याप्पी?
भयो गरिदियो।
अनि ह्याप्पी बर्थडे चाहिँ कहिले भन्नुपर्ने हो?
Happy birthday to you. Happy birthday. यसो गर न।
Happy birthday to
पर पर केकमा होइन हौ, केकमा होइन।
केकमा पर्यो, आगो ननिभ्ने। के भयो? के भयो?
कान्छु कान्छ।
ल आर्यालाई खुवाउनु पहिले, अनि आर्या ह्याप्पी हुन्छ। उसलाई केक खानु
नरिसाउ।
किन रिसाएको होला आज नानी? निकालेर त्यो दिइहाल्नु, त्यो दिइहाल्न पर्ने भए।
रुकु रुकु, यो निकाल्नु पर्यो।
आयो।
यो निकाल्ने होइन, त्यो त
अब यो निकाल्ने, यसरी यसरी निकाल्ने होइन। अब यसरी गर्ने।
टोक्छ नि फेरि, टोक्छ नि
बाइक गर्नुलाई यस्तो गर, यो सुन्छु, बाइक गर्नुलाई सुन्यो।
भान्जा। अब यता
अनि यस्तै बनाउँछु मलाई सुन्यो।
ए यो
मम्मी सुन्यो, मम्मी
सुन्यो सुन्यो। यता बियामी खै
बर्थडे बोय,
म यो अहिले मामु
यता
बर्थडे बोयको
मामु म यो चलाउने जस्तै
बर्थडे गर्ल त्यसरी चकचक गरे होला।
यता
कुरा जस्तै गर्छु अब के सुन्यो, सुन्यो मामु सुन्यो।
ह्याप्पी बर्थडे। Thank you aunty.
सुन्यो बाबा, सुन्यो।
चकचक गरेपछि यो मोबाइल तपाईँको
अब के म यहाँ
उठा न उठा, यहाँ ल। Happy birthday.
मेरो
बर्थडे गर्ल हुनु परेको छ यहाँ। बर्थडे बोय, बर्थडे बोय यता लागेर।
मामु यता राख्नु, यता हो त्यहाँ।
बाहिर घर।
एकछिनमा कराउने बनाइदिन्छु। तपाईँ हल्ला नगर्नु, यो तपाईँ हल्ला।
तिम्रो गिफ्ट हेर न यहाँ, यो छ्यामीले मामाले सबैले यहाँ।
के
लु
यो चाहिँ हजुर
ए तिम्रो रोबोट हेर त ब्याचुली।
यहाँ तपाईँ
आया हेर्नु साथीहरू, सानो कुरामै खुसी मिल्छ भन्छ नि त्यस्तै। अब उसलाई डाइनोसर खेलाउन बाहेक केही चाहिएन अरे। यी बर्थडे गर्लमा हुनु परेको छ, के गर्नु
केक यस्तो राम्रो छ, काट्नु परिहाल्यो नि साथीहरू।
गाह्रो। दिदीहरूको डान्स भइरहेछ यहाँ, दिदीहरू नाच्नु हुँदैछ। यतापट्टि छ।
बर्थडे सकेको हो कि होइन भन्नु त? हँ? उसले हेर न, उसलाई खेलाउने बाहेक केही चाहिएन कि अघि बर्थडेमा पनि अरूहरूले केक काटिदिनु भयो, उहाँ उसको घर। आयो, कति राम्रो छ नि यो। केटाकेटीहरू यस्तै हुन्छन् है, खेलाउन बाहेक केही चाहिएन अरे, बर्थडेमा पनि केक पनि चाहिएन अरे। अब उसको बर्थडे चाहिँ सकिसकेको छ होइन। अनि आजको अब भ्लग चाहिँ यो बर्थडेको हो साथीहरू होइन। अर्को भ्लग अब म चाँडै नै लिएर आउने छु। आजको भ्लग यति नै, बर्थडे भ्लग।